मल्लका भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घको प्रमुखका साथीहरू यो कार्यक्रममा यहाँ आइपुग्नु भएको छ। भक्तपुर बचत तथा ऋण सहकारी संस्थाका सहकारी कर्मी मित्रहरूलाई हार्दिक स्वागत गर्दछु। उहाँहरू बाजा गाजाका साथ कमल गुराँसका घेरामै यस समापन समारोह स्थलमा आइपुग्नु भएको छ। आज देशैभरि 68औं सहकारी दिवस भव्यताका साथ सफलतामा विभिन्न कार्यक्रमहरूको आयोजना भइरहेको हामी सबैलाई सर्वविदितै छ। तदनुसार भक्तपुर नगरपालिकाभित्रका सहकारीहरूमध्ये वडा नम्बर 1 देखि 5 सम्मका सहकारी कर्मीहरू जोरपाटी नासङ्ग्रा हुँदै यस सभास्थलमा आउनुहुनेछ भने वडा नम्बर 6 देखि वडा नम्बर 10 का सहकारी कर्मी मित्रहरू कमलबिराट, श्यामासिंह र दत्तात्रेय हुँदै यस समारोह स्थलमा उपस्थित हुने कार्यक्रम रहेको छ। र अहिले महेश्वरी बचत तथा ऋण सहकारीका सहकारी कर्मी मित्रहरू यहाँ समारोह स्थलमा आइपुग्नु भएको छ। उहाँहरूलाई हार्दिक स्वागत गर्दछु। त्यस्तै यो 68औं राष्ट्रिय सहकारी दिवस सफल कामनाका निमित्त श्री नरसिंह महाकालीद्वारा बचत तथा ऋण सहकारी संस्थाका साथीहरू आइपुग्नु भएको छ।
हुँदै सहलया साकोसका साथीहरू पनि आइपुग्नु भएको छ, उहाँहरूलाई हार्दिक स्वागत गर्दछु। त्यस्तै बेथाल साकोसका सहकारी कर्मी मित्रहरू पनि यस समारोह स्थलमा आइपुग्नु भएको छ, उहाँहरूलाई हार्दिक स्वागत गर्दछु। त्यस्तै प्रभात फेरी कार्यक्रममा सहभागी हुँदै त्रिनेत्र साकोसका सहकारी कर्मी मित्रहरू पनि आइपुग्नु भएको छ। त्यस्तै लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाका सहकारी कर्मी मित्रहरू पनि आइपुग्नु भएको छ, उहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सिद्धि कृषि सहकारीका सहकारी कर्मी मित्रहरू पनि यस समारोह स्थलमा आइपुग्नु भएको छ। त्यस्तै सञ्चित साकोसका सहकारी कर्मी मित्रहरू पनि आइपुग्नु भएको छ, उहाँहरूलाई पनि हार्दिक स्वागत गर्दछु। नारी कल्याण साकोसका सहकारी कर्मी मित्रहरू पनि आइपुग्नु भएको छ, उहाँहरूलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दछु। त्यस्तै नवीन कृषि साकोसका सहकारी कर्मी मित्रहरू पनि यस समारोह स्थलमा आइपुग्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। त्यस्तै प्रभात फेरी कार्यक्रममा सहभागी हुँदै श्री नारायणी सहकारी कर्मी मित्रहरू पनि आइपुग्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। कमल विनायक साकोसका सहकारी कर्मी मित्रहरू पनि प्रभात फेरी कार्यक्रममा सहभागी हुँदै यस समारोह स्थलमा कमल विनायक साकोसका सहकारी कर्मी मित्रहरू पनि आइपुग्नु भएको छ, उहाँहरूलाई पनि हार्दिक स्वागत। सहकारी कर्मी मित्रहरू प्रभात फेरी कार्यक्रममा सहभागी हुँदै यस समापन समारोह स्थलमा आइपुग्ने क्रम जारी छ। मर्यादित सहकारी समुन्नत समाज भन्ने मूल नाराका साथ 68औं राष्ट्रिय सहकारी दिवस सफल पार्न प्रभात फेरी कार्यक्रममा सहभागी हुँदै यस सभास्थलमा उपस्थित सम्पूर्ण सहकारी कर्मीहरू, धार्मिक तथा दिदीबहिनीहरू, पत्रकार, अतिथिगण एवं सम्पूर्ण यस कार्यक्रमका सहभागी अभिभावक भक्तपुर जिल्ला सहकारी सहकारी समितिको र भक्तपुर सहकारी समन्वय समितिको तर्फबाट हार्दिक स्वागत गर्दछु। केदारनाथ साकोसका सहकारी कर्मी मित्रहरू पनि आइपुग्नु भएको छ, उहाँहरूलाई स्वागत छ। त्यस्तै सरोज साकोसका सहकारी कर्मी मित्रहरू पनि यस समारोह स्थलमा आइपुग्नु भएको छ, उहाँहरूलाई पनि स्वागत गर्दछु। त्यस्तै भक्तपुर श्रमिक साकोसका सहकारी कर्मी मित्रहरू पनि यस समारोह स्थलमा आइपुग्नु भएको छ, उहाँहरूलाई पनि स्वागत गर्दछु। त्यस्तै नवयुग साकोसका सहकारी कर्मी मित्रहरू पनि आइपुग्नु भएको छ, उहाँहरूलाई पनि हार्दिक स्वागत गर्दछु। प्रभात फेरी कार्यक्रममा सहभागी हुँदै जय भीमसेन साकोसका सहकारी कर्मी मित्रहरू पनि आइपुग्नु भएको छ। त्यस्तै चोखित महागणेश साकोसका सहकारी कर्मी मित्रहरू पनि आइपुग्नु भएको
जस्तोसुकै सञ्चालकहरूले यदि सदस्यको यदि जनताको बचत लिएर भाग्छ, रकम हिनामिना गर्छ भने त्यसलाई कडाभन्दा कडा कारवाही गर्नै पर्छ, अनि मात्र सहकारी अभियान शुद्धिकरण हुनेछ। र यो परिवेशमा अहिले साँच्चीकै हामीले हाम्रो टोल छिमेकमा हेर्ने हो भने, हाम्रो गाउँठाउँमा हेर्ने हो भने सहकारीले नछोएको र सहकारीले नछोएको ठाउँ र सहकारीले समस्याको समाधानको निमित्त अगाडि नबढेको ठाउँ छैन। हाम्रै भक्तपुर नगरमा हाम्रा साथीहरूले सहकारीले सांस्कृतिक उत्थानको निमित्त बाजागाजाको तालिमहरू हामी दिइरहेका छौँ र हाम्रा साथीहरूले शिक्षा क्षेत्रमा आफ्नो क्षेत्रले योगदान पुर्याइरहेको छ। ज्येष्ठ नागरिकहरूका लागि।
मध्ये कुनै पनि सहकारीमा सङ्कट नआओस् भन्ने हामी लागिरहेका छौँ, चिन्तन मनन गरिरहेका छौँ। अर्थात् हामी सचेत छौँ यस मामिलामा। कुनै पनि सहकारी डुब्नुको अर्थ यहाँका जनताको पैसा डुब्नु हो। एकजना सहकारी पीडित पनि नहोस् भक्तपुरमा भनेर सकेसम्म भक्तपुर नगरपालिकाले सहकारी अनुगमन समितिलाई, सहकारी समितिलाई हामीले सक्रिय बनाइरहेका छौँ। भक्तपुर भ्रष्टाचार विरोधी आन्दोलन भएको ठाउँ पनि हो। 2025-26 सालतिर हाम्रा अग्रजहरूले सहकारी संस्थामा गरेको भ्रष्टाचारलाई लिएर तत्कालीन सञ्चालकहरूलाई कारवाही गरेको ठाउँ पनि हो। त्यसैले हामीले सहकारीमा काम गर्ने सहकारी सञ्चालक साथीहरूले हाम्रो इतिहासलाई भुल्नु हुँदैन। जो होस्, गलत गर्ने कसैले पनि बाँकी नराखौँ। हामीले गलत गर्ने मान्छेहरूको ठाउँको ठाउँ विरोध गर्ने, आलोचना गर्ने र कारवाही गर्ने आँट गरौँ। यही हामी शुभकामना दिन चाहन्छौँ। कैयौँ सहकारी संस्थाहरू अहिले जनताको रकम लिएर भागिरहेका छन्। त्यसले गर्दा जनताको करोडौँ अझ अर्बौँ रुपियाँ डुबेको हामीले देखिरहेका छौँ। तिनीहरूलाई शासक दलहरूले संरक्षण गरिरहेको हामीले देखिरहेका छौँ। त्यसैले जनताको सहकारीमा राखेका पैसा, लाखौँ करोडौँ पैसाहरू अहिले डुबाउनेहरूलाई हामीले कारवाही गर्नको निम्ति ठाउँ ठाउँमा आवाज उठाइरहेका छौँ, बोलिरहेका छौँ, तर कारवाही पनि भइरहेको छैन। अहिले धेरै बचत संस्थाहरू हामीले देख्छौँ, त्यसको सिद्धान्तभन्दा पनि लेनदेनमा केन्द्रित भएको पाउँछौँ। साँचो अर्थमा आर्थिक लेनदेनमा मात्रै सीमित हो भने सहकारीको त्यो अर्थ रहँदैन, त्यो बैङ्क अथवा वित्तीय संस्था हुने गर्छ। त्यसैले हामीले उत्पादनशील क्षेत्रमा लगानी गरौँ, कृषि क्षेत्रलाई अगाडि बढाउँ, हाम्रो यहाँका मान्छेहरूलाई रोजगारी प्रवर्धनको निम्ति लगानी गऱ्यौँ। त्यस्तो गर्न सकेको खण्डमा साँचो अर्थमा हाम्रो पैसा सदुपयोग हुनेछ, हाम्रो पैसाले जनताको जीवनस्तर उठाउने काम हुनेछ। अहिले कैयौँ सहकारी संस्थाहरू स्थानीयको सिफारिस बिना पनि दर्ता भएको हामीले पाइरहेका छौँ। भक्तपुरमा भने हामीले दर्ता गरेनौँ। दर्जनौँ सहकारी संस्थाहरू प्रदेश सरकारमा दर्ता गरिसकेपछि हामी बहुउद्देशीय संस्था हौँ, हामीले प्रदेश सरकारमा दर्ता गरिसक्यौँ, भक्तपुरमा दर्ता गर्नुपर्छ भनेर यहीँका हाम्रा दाजुभाइहरू आउनुभयो। हामीले भन्यौँ नियमअनुसार अहिले हामीसँग भएका सहकारी नै बढी भएको अवस्थामा अनि हामीसँग सिफारिस लिएर दर्ता गर्नुपर्ने ठाउँमा माथिबाट तपाईँले दर्ता गरेर आउनुभयो, हामी दर्ता गर्न सक्दैनौँ भनेर हामीले अस्वीकार गऱ्यौँ। निकै लामो समयसम्म छलफलपछि हामीले सूचना जारी गऱ्यौँ। आज जनतालाई भन्यौँ, तपाईँहरू कसैले पनि यो संस्थाहरूमा, यी संस्थाहरूमा पैसा नराख्नुहोस्, कथम राज्य त्यसमा केही भयो भने हामी जिम्मेवार हुने छैनौँ भनेर भन्यौँ। तर त्यति भन्दा भन्दै पनि धेरै साथीहरूले त्यसमा पैसा राखेको हामीले पायौँ। अहिले कयौँ साथीहरू चिच्याइरहेको, रोइरहेको हामीले पाइरहेका छौँ। त्यसकारण सकेसम्म यहाँका जनताहरूको रकम बचत संरक्षण गर्ने जिम्मेवारी हामीले वहन गर्ने कोसिस गरिरहेका छौँ। जनताले सहकारीलाई विश्वास गरेर पैसा जम्मा गर्छन्, तर सहकारीहरूले त्यसलाई सदुपयोग गर्नुभन्दा खुरुक्क लगेर बैङ्कमा राख्ने गर्छन्। हामीले जनताको सेवा गर्ने भन्छौँ, त्यसको परिणामले ठुल्ठुला बैङ्कपतिहरू, पुँजीपतिहरूलाई सहयोग भइरहेको हामीले देख्छौँ। अर्थात् हामी सहकारीहरू थोरै थोरै पैसा जनताको जम्मा गरेर बैङ्कसम्म पुर्याउने कलेक्टर भन्छौँ नि, सङ्कलनकर्ताको रूपमा एजेन्टको रूपमा मात्र भइरहेको हामी पाउँछौँ। त्यसबाट अलिकति हामी सचेत भएर जनताको पैसा जनताकै निम्ति भन्ने भावनाले हामीले काम गर्न सकौँ। केही सहकारीहरूले राम्रो काम पनि गरेको हामी देख्छौँ, त्यसलाई अझ प्रोत्साहित गर्नुपर्छ, उत्साहित गर्नुपर्छ भन्ने लागिरहेका छन्। कसैले आधार निकेतन सञ्चालन, कसैले शैक्षिक ऋण वितरण, कसैले स्वास्थ्य केन्द्रको, कसैले शैक्षिक क्षेत्रमा लगाइने यावत कुराहरू, यी राम्रा कामहरूलाई अरू सहकारीहरूले पनि अवलम्बन गरौँ। त्यस्तो गर्न सक्यौँ भने अरू ठाउँभन्दा भक्तपुरका सहकारीहरू राम्रा हुनेछन्। तुलनात्मक रूपमा अहिले पनि राम्रा छन्, तर अझ राम्रो बनाउने हो। हामी समाचार सुनिरहेका छौँ, देशमा रहेका 32-33 हजार सहकारी मध्ये एकैसाथ 17,000 सहकारी खारेज हुने भयो। किनभने 15 वर्षदेखि उसले अडिट पनि गराएन, उसले साधारण सभा पनि गरेन, स्वतः खारेज हुने भयो भनेर आएको छ सरकारकै हिसाबमा। त्यस्तो होइन, त्यो गर्नु हुँदैन। पहिले ती सञ्चालकहरू जो जो छन्, जनताको पैसा उनीहरूको घैघरानाबाट असुल उपर गरिसकेपछि मात्रै खारेजी प्रक्रियालाई अगाडि बढाउने हो, नत्र पैसा जनताको खारेज भइसकेपछि न अदालत जान सक्छौँ न कारवाही गर्न सक्छौँ। त्यो त चोरलाई चौतारी जस्तै हुने भयो। यसकारण सरकारको यो गलत नीतिको हामीले सधैँ विरोध गर्नुपर्छ। त्यसैले अहिले सहकारी सिद्धान्तलाई कतिपय सहकारीहरूले त्यो सिद्धान्तलाई हात्तीको देखाउने दाँत जस्तै बनाइरहेका छन्। त्यसबाट हामी जोगौँ। साँच्चै सहकारीको सिद्धान्त के हो? अहिले हामीले हेरिरहेका छौँ मर्यादित सहकारी समुन्नत समाज हो, यही हो। त्यसको मर्यादा पनि कायम हुनु पर्यो, सिद्धान्त अनुसार चल्नु पर्यो र हाम्रो समाजलाई कसरी अगाडि बढाउने हो, समाजमा केन्द्रित भएर काम गर्नु पर्यो। सिद्धान्त त्यही हो, त्यही अनुसार हामी अगाडि बढौँ। अहिले हामीले देखिरहेका छौँ हाम्रै युवा विद्यार्थीहरू दैनिक हजारौँको सङ्ख्यामा बाहिर गइरहेका छन् रोजगारीको नाउँमा, पढ्नेको नाउँमा। त्यसबाट अर्ब होइन वर्षको खर्बौँ रुपियाँ बाहिर गइरहेको छ। विदेशमा गएर हाम्रा युवाहरूले कमाएको ज्याला रेमिटेन्स नभएको भए हाम्रो देशको अर्थतन्त्र नचल्ने अवस्थामा पुगेको छ। हाम्रा विद्यार्थी यहाँका कलेजहरूमा पढ्न चाहँदैनन्। 12 कक्षापछि मेरो भविष्य फलाना देशमा छ, मेरो गन्तव्य फलाना देशमा छ भनेर उठ्दैछन्। कोही कुदेर जान्छन्, कोही उडेर जान्छन्। देश युवाविहीन हुने अवस्थामा पुगेको छ। यसको कारण यहाँका शासक दलहरूले विद्यार्थीलाई राम्रो व्यवस्थापन गर्न सकेनन्। यहाँका शासक दलहरूले युवाहरूलाई रोजगारी दिन सकेनन्। यो सहकारीमा रहेका खरबौँ पैसा छ जो बैङ्कमा थन्किरहेको छ, त्यो पैसालाई उत्पादनको क्षेत्रमा लगानी गर्न सकिरहेको छैन। सासाना हाइड्रो पावर या जलविद्युत आयोजना सञ्चालन गर्नु पर्यो भने विदेशी बैङ्कसँग ऋण लिन्छ, कुनै विश्व बैङ्कसँग, एसियाली विकास बैङ्कसँग अथवा अन्तर्राष्ट्रिय मुद्रा कोषसँग, जो आर्थिक हतियारहरू हुन् साम्राज्यवादीहरूका, साम्राज्यवादीहरूको आर्थिक हतियारसँग ऋण लिएर नेपालको समृद्धि सम्भव छैन। इतिहासले त्यो प्रमाणित गरिसकेको छ। त्यसकारण हामीले भनिरहेका छौँ, हाम्रा विद्यार्थीलाई यहीँ पढ्ने वातावरण तयार गर्नुपर्छ, हाम्रा युवाहरूलाई यहीँ रोजगारी दिने अवसर दिनुपर्छ, योग्यता अनुसारको काम र काम अनुसारको ज्यालाको बन्दोबस्त गर्नुपर्छ। तब अहिलेको संविधानले देखाएको समाजवाद उन्मुख राज्य संरचना बन्नेछ। होइन भने समाजवादको नाउँमा अहिले यहाँका शासक दलहरूले ढाँटिरहेका छन्, जनतालाई झुक्याइरहेका छन्। त्यसैले सहकारी कर्मी साथीहरू, अहिलेको देशको जर्जर अर्थतन्त्रप्रति पनि हामी सचेत हुनैपर्छ। अहिले कर्मचारीलाई तलब खुवाउन राजस्व उठ्दैन, कर्मचारीलाई तलब खुवाउन ऋण लिनुपर्ने अवस्था छ। विदेशीको ऋण तिर्नको निम्ति जनतासँग ऋण लिएर तिरिरहेको छ। यस्तो अवस्थामा देश कसरी अगाडि बढ्छ? देश विदेशीले बनाउने होइन, नेपालीले बनाउने हो। हाम्रो ठाउँहरू आएर बनाउने होइन, हामीले नै बनाउने हो। भक्तपुरको समृद्धि भक्तपुरकै जनताले गर्ने हो। यो मान्यतालाई हामीले कहिले पनि बिर्सनु हुँदैन। त्यसकारण सकेसम्म हामी आत्मनिर्भरतालाई जोड दिउँ। त्यसको निम्ति सहकारीको पैसालाई कसरी परिचालन गर्ने छलफल गर्न सकिन्छ। आज खाद्यान्न कृषि प्रधान देशमा खाद्यान्न विदेशबाट आयात भइरहेको छ। महिनाको 2 अर्ब 3 अर्बको चामल निर्यात हुन्छ, तरकारी निर्यात आयात हुन्छ। सम्पूर्ण कुराहरू हामी आयातमा निर्भर भइरहेका छौँ।
आजभन्दा 40 वर्षको इतिहास हेर्ने हो भने भक्तपुर मात्र होइन, नेपालबाट पाकिस्तानमा चामल निर्यात हुन्थ्यो, त्यतिखेर भारतमा चामल निर्यात हुन्थ्यो, तरकारी निर्यात हुन्थ्यो, बङ्गलादेशमा जान्थ्यो। आज हामी कृषि प्रधान देशमा खाद्यान्न, तरकारी, लत्ता कपडादेखि लिएर साराका सारा विदेशबाट आयात गर्नुपर्ने अवस्थामा पुगेका छौँ। अर्थात् हामी परनिर्भरतामा बाँचिरहेका छौँ। परनिर्भर मान्छेहरू कहिले पनि स्वाभिमानीपूर्वक अगाडि बढ्न सक्दैन। अहिले नाकाबन्दी नबनिए पनि देश नाकाबन्दीकै अवस्थामा छ। हाम्रो प्लाइवुड कारखानाबाट उत्पादित प्लाइवुड सयौँ ट्रकहरू अहिले सिमानामा लाइन लागिरहेको हामी देख्छौँ, किनभने भारतले स्वीकृति दिएन। हाम्रो आयात हुने हरेक चिजलाई रोकिरहेको छ। हाम्रो कुनै पनि उत्पादनका वस्तुहरू छैनन्। कल कारखानाहरू सबै निजीकरणको नाउँमा कौलीको भाउमा विदेशीहरू या यहाँका पुँजीपतिहरूलाई बिक्री गरिरहेको छ। जुन देश औद्योगिक क्षेत्रमा अगाडि बढ्दैन त्यो देश आर्थिक रूपमा अगाडि बढ्न सक्दैन। त्यसैले उद्योग धन्दाहरू निजीकरण गरेर देशका युवाहरूले विदेशमा रोजगारीको नाउँमा पठाएको बेचेर घर खेत बैङ्क र सहकारीमा राख्न लगाएर हजारौँ लाखौँ युवाहरूलाई विदेश पठाउने सरकार राम्रो सरकार हुन सक्दैन। त्यसो भएको हुँदा हामी सहकारी कर्मीहरूले हाम्रो काम यो लेनदेन हो, हाम्रो काम पैसाको यसरी हामीले कारोबार गर्ने हो भने नभनिकन जनताको पाइ पाइको हिसाब हामी देखाउँछौँ, त्यसको सदुपयोग गर्छौँ, जनताको पैसाले जनताको हित गर्छौँ, कल्याण गर्छौँ, सेवा गर्छौँ भन्ने भावनाले काम गर्न सक्यौँ भने देशभरिको सहकारी मध्ये उत्कृष्ट सहकारी जनताको नजरमा भक्तपुर नै हुनेछ। अहिले पनि त्यही भइरहेको हामीले देखिरहेका छौँ। धेरै सहकारीका मित्रहरू घुम्न आउँदा हाम्रै सहकारी मित्रहरूलाई फलाना फलाना हेर्न जानुहोस्, त्यहाँको स्थिति यस्तो छ भनेर धेरै आउनुहुन्छ नगरपालिकासँग सम्बन्धित। त्यसैले भक्तपुर नगरपालिका शिक्षा, स्वास्थ्य, सरसफाइ, सम्पदा संरक्षणमा मात्र होइन सहकारीमा पनि उत्कृष्ट हुनुपर्छ। सर्वाङ्गीण विकासले मात्रै भक्तपुरको विकास भएको ठहर्नेछ। त्यसकारण सहकारी कर्मी मित्रहरूले सिद्धान्त र व्यवहारमा एकरूपता ल्याई सहकारी, उत्कृष्ट सहकारी, समुन्नत सहकारी, जनताको सहकारी, जनताकै सेवामा केन्द्रित सहकारीको रूपमा विकास गरौँ। यही आजको यस सन्दर्भमा शुभकामना दिन चाहन्छु। धन्यवाद।
यसमा धेरै कुराहरू परिवर्तन भएको अवस्था छ। यसमा हामीले छलफल गर्नुपर्ने एक दुईवटा विषय हामीले अध्यादेश आउँदाखेरि नै हामीले भनेका थियौँ। यो सहकारी संस्थामा हामी जो बचत तथा ऋण सहकारी संस्थाको काम गर्छ त्यो संस्थामा बचतको सीमा कायम गर्नु हुँदैन। दुई कार्यकाल एकजना व्यक्ति दुई कार्यकाल मात्रै सञ्चालक बन्न सक्छ भन्ने कुराहरू यो पनि एकदम अव्यवहारिक भनेर भन्यौँ। अर्को कुरा भनेको दुई वा दुईभन्दा बढी संस्थाहरूमा सदस्य बन्न पाउँदैन भन्ने किसिमको कुराहरू त्यसमा पनि हामीले विरोध गऱ्यौँ। त्यसमध्येमा दुईवटा कुराहरू अहिले प्रतिस्थापन विधेयकले पारित गरेको छ, संशोधन गरेको छ। त्यसमध्ये एउटा विषय भनेको यो बचतको सीमा जुन 10 लाख नगरभरिको कार्यक्षेत्रलाई 10 लाख, प्रदेशको लागि 25 लाख, देशभरिको लागि 50 लाख तोकिएको, त्यसलाई अहिले प्रतिस्थापन विधेयकले प्राथमिक पुँजी कोषको 10% बचत गर्ने कुराहरू सीमा एकजना व्यक्तिले बचत गर्न सक्ने कुरा आयो। यसमा पनि भन्यौँ यो ठुलो सहकारी संस्था, ठुलो पुँजी भएका सहकारी संस्थालाई त यो कायम केही असर गर्दैन, तर न्यून कम कारोबार गर्ने स्थानीय रूपमा चल्ने सहकारी संस्थालाई यसलाई समस्या पार्न सक्छ। यो कुरा पनि संशोधन हुनुपर्छ भनेर हामीले भन्यौँ। अर्को यो दुई कार्यकालको कुराहरू पनि आएको छ। यसमा अहिले यो प्रतिस्थापन विधेयकले अलिकति प्रष्ट पारेको छ। अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र लेखा सुपरभिजन समितिका संयोजक दुई कार्यकाल बस्न पाउँछ भनेको छ। यसमा पनि अब नियमावलीले अझै प्रष्ट गर्नुपर्छ। यस विषयमा लागू हुने समयको कुराहरू होला अनि एकै पदमा भन्ने कुराहरू पनि होला। त्यो कुराहरू चाहिँ अहिले प्रष्ट हुन बाँकी छ भनेर अहिले हामीले भन्यौँ। यही सन्दर्भमा अहिले सहकारी क्षेत्रमा अन्यल भएको विषयमा प्राधिकरण गठन भएको छ। राष्ट्र बैङ्कले सहकारीलाई नियमन गर्ने कुराहरू आएको छ। यसमा पनि हाम्रो जिल्ला बचत सङ्घले आपत्ति जनाएको विषय हो। सहकारी संस्था गरिबको सहकारी हुनुपर्छ। अघि पनि भन्यौँ, ठुला ठालुले चलाउने सहकारी होइन, यो त हामी न्यून आय वर्ग भएकालाई कृषकहरूले चलाउने सहकारी हो। तर यस्तो नहुँदाखेरि यो नियन्त्रण गर्नको लागि प्राधिकरणसम्म गठन भएर अहिले हाम्रो सहकारी संस्थालाई पुनः दर्ता गर्नुपर्ने व्यवस्था कायम गरिदिएको छ। सम्भवतः यही यो वर्षमै 2081 सालमै भित्रै नै यो पुनः दर्ता गर्ने कुराहरू चाहिँ अहिले निकालिरहेको छ, बैठक बसिरहेको छ। हामी प्रत्येक सहकारी संस्था पुनः यो प्राधिकरणमा गएर दर्ता गर्नुपर्ने अवस्था आएको छ। यो कुराहरू आउँदैछ। त्यसमा पनि भन्यौँ, यो सहकारी संस्था बिगारेको बदमास सञ्चालकहरूले हो अनि दुःख पाउने हामी सबै सहकारी संस्थाले, यो हुनु हुँदैन, यसले चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर हामीले आवाज उठाएका छौँ। हिजो अस्ति मात्रै हामी बैठकमा गयौँ, महासङ्घमा गयौँ, प्राधिकरणको अफिसमा गएर पनि हामी यो कुराहरू भनेका छौँ। यो सहकारी संस्थालाई हामी यो समुदायमा आधारित रहेर चलेका सहकारी संस्थालाई दुःख दिन पाउँदैन। जसले बदमास गरेको छ त्यो बदमास गरेको सञ्चालकको घर घरानाबाट त्यसको ओसल उपल गरेर बचतकर्ताहरूको बचत फिर्ता गर्नुपर्छ भन्यौँ। अहिले आवाज उठाउन थालेको छ। सहकारी संस्थामा लिमिटेड राख्नु हुँदैन भन्ने कुरा आवाज उठिसकेको छ। यो लिमिटेडको कारणले, लिमिटेड राखेकै कारणले सहकारी संस्थाले जसले बदमास गरेको छ त्यो बदमास गरेका व्यक्तिहरूको घर घरानाबाट तिराउनु पर्ने कुराहरू यो लिमिटेडले रोकेको भन्ने कुरा आएको छ। लिमिटेड भनेको सीमित दायित्व हो। सहकारी संस्थामा हामी सबैले लिमिटेड राख्दाखेरि जसले बदमास गरेको छ त्यसको घर घरानाबाट तिराउनुको लागि त्यो लिमिटेडले जुन सीमित दायित्व भन्ने शब्दले अप्ठ्यारो पारेको कुरा आएको छ। त्यसै कारणले जसले बिगारेको छ, जसले बदमास गरेको छ उसको घर घरानाबाट बचत फिर्ता गराउनु पर्ने हाम्रो माग हो। तर अहिले प्राधिकरण हामी सबैले नियन्त्रण गर्न खोज्दैछ, राष्ट्र ब्याङ्क सहकारी क्षेत्रमा आउँदैछ, अस्ति निर्देशन पनि जारी गरिसकेको छ। हामी सञ्चालकहरू 5 देखि 7 जना बाहेक बस्न पाउँदैन रे, अहिले यो कुराहरू आएको छ। सहकारी संस्थामा यो कुराहरू लागू गर्नु हुँदैन भनेर हामीले भन्यौँ। अर्को कुरा, अहिले हाम्रो ऋण लगानी गर्दाखेरि तेस्रो पक्षको धितो पनि हुँदैन भन्यो। हामी आफ्नै जसको नाममा सम्पत्ति छ उसको मात्रै ऋण लिन पाउने कुराहरू पनि आएको छ। यो कुरा पनि गलत भनेर हामीले भन्यौँ। अर्को कुरा, अलि बचतकर्ताहरू समेत सचेत हुनुपर्ने कुरा के आएको छ भने पहिले 25 जनाले उजुरी हाल्यो, मेरो बचत फिर्ता आएन भनेर उजुरी हाल्यो भने त्यो समस्याग्रस्त गर्न सक्ने व्यवस्था थियो, त्यसको उजुरी लाग्ने व्यवस्था थियो। तर अहिलेको यो प्रतिस्थापन विधेयकको ऐनले के भन्यो भने सहकारी संस्थाको 25% व्यक्तिहरू सदस्यहरूले रिपोर्ट हालेमा मात्रै त्यो सङ्कटग्रस्त घोषणा गर्न सक्ने आएको छ। अब यो हामी यसरी बुझौँ, यो सहकारीको प्रतिस्थापन विधेयकले, यो आएको नयाँ ऐनले यो सहकारीलाई समाधानको भन्दा पनि सहकारी संस्था समुदायमा आधारित चलेकोलाई अझै समस्यामा पार्ने हो कि जसले बिगार्न खोजेको छ त्यो बिगार्न खोज्नेलाई समात्नको लागि अझ गाह्रो बनाउने कुराहरू आएको छ। यसमा पनि हामी निरन्तर रूपमा विरोध गरिरहेका छौँ। यो सच्याउनु पर्ने कुराहरू हामीले निरन्तर सच्याउनु होला भनेर हामीले अनुरोध गरेका छौँ र यो विषयमा हामी आगामी दिनमा पनि छलफल गर्दै जाउँला। हामी आवश्यक भएमा धरना कार्यक्रम पनि राख्ने कार्यक्रम अस्ति हामी यो माघ 15 गते पनि काठमाडौँमा विभागमा गएर हामीले धरना कार्यक्रम गऱ्यौँ। त्यो भएको कारणले पनि यो दुईवटा कुरा संशोधन भएको कुरा हामी यहाँ यो सभामा म अवगत गर्न चाहन्छु। एउटा दुई कार्यकालको विषय, अर्को बचतको सीमा। अझै पनि त्यसलाई सुधार हुनुपर्छ। आगामी दिनमा पनि थप कुराहरू त्यस्तो कुराहरू आयो भने हामी अझै सुधारको लागि सहकारी बदमास गर्ने सञ्चालकलाई कारवाही गर्नुपर्छ। यो एकदम हामी पहिलेदेखि भन्दै आएको विषय हो। तर त्यसको नाउँमा हामी समुदायमा आधारित सहकारी संस्थालाई समस्यामा पार्नु हुँदैन भन्ने हामी पक्षमा छौँ। यही कुरालाई अगाडि बढाउँछौँ। आजको दिनमा यो जुन मर्यादित सहकारीको कुरा गरिरहँदा हाम्रो भक्तपुर जिल्लामै सहकारी क्षेत्रलाई अगाडि बढाउने, बचत र ऋण सहकारी अभियान बढाउनु हुने हाम्रो आदरणीय कैलाश भक्त प्रधानाङ्गको चैत्र 6 गते निधन भएको छ। त्यो हिसाबमा उहाँले यो जुन मर्यादित हुनुपर्छ भन्ने उहाँको पनि स्वविचार हो, उहाँले पनि प्रचार गरिरहेको विषय छ। उहाँप्रति पनि म श्रद्धाञ्जली व्यक्त गर्दछु र आगामी दिनमा अझै हामी एकजुट भएर यो समुदायको आधारित सहकारी संस्थाको पक्षमा उभिनको लागि म सम्पूर्णसँग आह्वान गर्दै बिदा लिन्छु। हस्, धन्यवाद।
उत्कृष्ट रहेको सहकारी संस्था युवा बचत ऋण सहकारी संस्था लिमिटेड नगरकोट रहेको छ। त्यस्तै गरी भक्तपुर नगर स्तरीय उत्कृष्ट सहकारी संस्थाको रूपमा लोकेश्वर बचत ऋण सहकारी संस्था लिमिटेड रहेको छ र सूर्यविनायक नगर स्तरीय उत्कृष्ट सहकारी संस्थाको रूपमा सुवर्णपुर बचत ऋण सहकारी संस्था लिमिटेड रहेको छ। चाङ्गुनारायण नगर स्तरीय उत्कृष्ट सहकारी संस्थाको रूपमा देवी महिला बचत ऋण सहकारी संस्था लिमिटेड रहेको छ र मध्यपुर उत्कृष्टमा बालकुमारी बचत ऋण सहकारी संस्था रहेको म यहाँहरूमा जानकारी गराउन चाहन्छु। र आजको यो कार्यक्रममा हामी हाम्रो जिल्ला बचत ऋण सहकारी सङ्घमा अहिले 82वटा सहकारी संस्थाहरू भक्तपुर नगर क्षेत्रबाट प्रतिनिधित्व रहेको छ र यो र्यालीमा जिल्ला बचत ऋण सहकारी संस्था लिमिटेडमा नभएका सहकारी संस्थाहरू पनि आउनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आजको प्रभात फेरीमा कमलविनायक रुटबाट 35वटा सहकारी संस्थाहरू र दुधपाती रुटबाट 32वटा सहकारी संस्था गरेर जम्मा 82वटा भएकोमा 67वटा सहकारी संस्थाहरू सहभागी रहेको छ। र यहाँहरूलाई हामीले पत्रसँगै मूल्याङ्कनको आधार पनि पठाएका थियौँ र त्यसमा ब्यानरको अधिकतम 15, सहभागी सङ्ख्याको 20 छ, वेशभूषाको 15 छ, नारा प्लेकार्डको अधिकतम 15 छ, अनि बाजागाजाको 20 छ, अनि अनुशासित रूपमा लाइनबद्ध आएकोमा 10 छ, लाइनबद्ध नभइकन आएकोमा 5 छ र अन्तिमसम्म बसेका सहकारी संस्थाहरूलाई 5 अङ्क गरेर हामीले अनुशासनमा यसरी विभाजन गरेका थियौँ। मूल्याङ्कन टोली हामीले दुई ठाउँमा राखेका थियौँ। तेखाचोमा साथीहरू 3जना हुनुहुन्थ्यो भने दत्तात्रेयमा पनि 3जना उपसमितिका साथीहरू रहनुभएको छ। यो उत्कृष्टता हामीले प्रोत्साहन स्वरूप अब आउने सङ्घको स्थापना दिवस वैशाख 21 गते यसको पुरस्कार वितरण गर्ने नै छौँ। विगतमा जस्तै यहाँहरूको यस्तै साथ र सहयोग आगामी दिनमा पनि रहने विश्वासका साथै पुनः एकपटक प्रमुख अतिथि लगायत यहाँहरू सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। हस्, धन्यवाद।